जय मसीह, जय मसीह। प्रभुलाई महिमा, परमेश्वरलाई धन्यवाद छ। प्रभुको वचन च्यानल माध्यमबाट तपाईहरुको बीचमा मलाई प्रभुले फेरि ल्याउनु भयो, मलाई परमेश्वरले मन र समय दिनुभयो, प्रभुलाई धन्यवाद छ। Praise the Lord, hallelujah. प्रिय मित्र, आज मानिस जातिलाई सबैभन्दा मूल्यवान चिज भनेको यो पृथ्वीमा शान्ति हो, शान्ति हो। शान्ति छैन भने मानिसको केही पनि छैन प्रिय मित्र, केही पनि छैन। सबैभन्दा पहिला शान्ति हो मानिसलाई। अब शान्ति कसरी र कहाँबाट आउँछ? शान्ति भनेको कुराको के भण्डार छ? शान्ति कसैले बेच्न राखेको छ? के शान्तिको खेती छ? प्रिय मित्र, हामीले यो बुझ्न पर्ने कुरो छ। शान्तिको खेती पनि छैन, शान्तिको भण्डार पनि छैन, शान्ति बजारमा नि मिल्दैन। शान्ति चाहिँ आज प्रिय मित्र पैसाले किनेर नि पाइँदैन। शान्ति भनेको कुरो कहाँ छ, कसरी पाइन्छ? शान्तिको बारेमा चाहिँ के भन्नुभएको छ परमेश्वर पिताले? हामी प्रभुको वचनलाई हेर्नेछौँ प्रभुको च्यानल माध्यमबाट। जय हालेलुया। अनि लुकाको पुस्तक 2:14 भनिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अब प्रिय मित्र, पृथ्वीमा आज तपाईले कसलाई प्रसन्न तुल्याउनु भएको छ? तपाई कसको बढी सेवा गर्नुहुन्छ शान्ति पाउनको लागि? अनि हामीलाई धर्मशास्त्रले चाहिँ स्पष्ट रूपले हामीलाई भन्नुभएको छ परमेश्वरको वचनले, शान्ति चाहिँ जसले परमेश्वरलाई पृथ्वीमा प्रसन्न तुल्याउँछ उसैलाई शान्ति हुन्छ भनेर प्रभुको वचनले चाहिँ हामीलाई भन्नुभएको छ। अब तपाईले कसलाई प्रसन्न तुल्याइरहनु भएको छ? आफूलाई खोताल्नुहोस्, निहाल्नुहोस्, छानबिन गर्नुहोस् प्रिय मित्र। किनकि आज मानिस जातिलाई सबैभन्दा बढी आज मानिस जातिलाई सम्पत्तिको नशा चढेको छ, सम्पत्तिको बढी चासो छ, सम्पत्तिमा बढी मानिसहरू व्यस्त हुन्छन् प्रिय मित्र। किनकि आज संसारमा यही नै पाठ पढाइरहेको छ मानिसलाई, सम्पत्ति छ अनि सबै कुरो छ, सम्पत्ति छ जीवन छ, सम्पत्ति छ इष्टमित्र छ, सम्पत्ति छ सम्पूर्ण कुरो छ भनेर। प्रिय मित्र, आजभन्दा कयौँ वर्ष अगाडि तपाईँको हजुरबा, तपाईँको बा, तपाईँको पुर्खाहरूसँग के सम्पत्ति थिएन? उनीहरू चाहिँ बिना सम्पत्तिको यो पृथ्वीमा जिउँदै थिए। उनीहरूसँग सम्पत्ति प्रशस्त थियो प्रिय मित्र। तर उनीहरूको त्यो सम्पत्तिले उनीहरूलाई किन छोड्यो? उनीहरूको जीवनमा उनीहरूलाई त्यो सम्पत्तिले चाहिँ अहिलेसम्म जीवित राखेको छ। तपाईँको पुर्खा जीवित हुनुहुन्छ, तपाईँको बाउको बाउ बाँचिरहनु भएको छ, तपाईँको बाउको बाउ, तपाईँको आमाको आमा पनि आमा के अझै पनि जताततै हिँडेर सम्पत्ति सँगालिरहनुहुन्छ? प्रिय मित्र, यस्तो असम्भव छ कि हुन सक्दैन। अब जो कुरालाई बढी मान्यता र मूल्यवान दिएको चिजले चाहिँ किन मानिस जातिलाई यसरी साथ छोडिदिन्छ? किन मानिस जातिलाई यसरी त्यसले चाहिँ त्याग दिन्छ? किन हामी चाहिँ उसलाई यति माया गर्ने, यति प्रेम गर्ने, हामी उसको लागिमा दिनरात एक गरेर हामी सङ्कलन गर्न लाग्ने, जोड्न लाग्ने, कमाउन लाग्ने, यति मेहनत गरेर हामी भएको समय, बल, तागत सम्पूर्ण कुरो हामी त्यसमै लगाइदिने, तर त्यो चिजले चाहिँ हामीलाई किन साथ छोड्छ? त्यो चिजले चाहिँ हामीलाई किन माया गर्दैन? त्यो सम्पत्तिले चाहिँ किन हामीलाई दया गर्दैन? किन त्यो सम्पत्तिले हामीलाई हाम्रो आउँदो नाति पलातीसम्म राख्दैन? प्रिय मित्र, आज मानिस जातिलाई चाहिँ आज यो सम्पत्तिले गोलमोलमा बनाएको छ। अनि मानिस जातिको आज यो सम्पत्तिमा मानिसहरू दिवाना भएर चाहिँ अनि जसले नै बनायो, जसले मानिसलाई यो पृथ्वीमा जीवित प्राणीको रूपमा सृष्टि गरेर राख्नुभयो, पृथ्वी बनाउनु भयो अनि मानिस जातिलाई सबै कुराको प्रबन्ध दिलाउनु भयो, मिलाउनु भयो। अनि त्यो परमेश्वरलाई चाहिँ आज मानिसले संसारको एउटा सम्पत्तिमा रमलिएर झुम्मेर अनि त्यसमा दिवाना भएर मानिसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई नै बिर्सिएर अनि त्यही नै परमेश्वर हो भनेर आज मानिसले भन्ने र हिँड्ने गरेको छन् यो पृथ्वीमा। प्रिय मित्र।